विक्रम सम्वत 2057 साल असोज 8 गते राति 11 बजेतिर अन्दाजी 1000 माओवादीहरू डोल्पाको सदरमुकाम दुनै पसे। करिब 1 बजेतिर उनीहरूले प्रहरी प्रमुख कार्यालय र प्रमुख जिल्ला अधिकारीको भवनहरूमा भीषण आक्रमण गरे। दुनैको सुरक्षाको लागि आएका थप प्रहरीहरूले माओवादीको कडा प्रतिकार गरिरहे। आधा घण्टाको दूरीमा रहेको नेपाली सेना आफ्नो क्याम्पभित्र चुपचाप बसिरह्यो। यस घटनापछि नेपालको सुरक्षा निकायहरू बीचको सम्बन्ध छताछुल्ल भयो। गृहमन्त्री र प्रहरी महानिरीक्षकले बाध्य भएर राजीनामा दिनु पर्यो। वास्तवमा दुनै आक्रमण कसरी घट्न गयो? सेना र प्रहरी बीच किन मेल हुन सकेन? के कारणले गृहमन्त्रीले राजीनामा दिए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2057 साल भदौ महिना ताका तत्कालीन सरकारले नेपाली सेनासँग प्रहरीलाई हतियार किन्न दिएको बजेट सेनालाई दिने र सेनाले प्रयोग गरेको आधुनिक हतियार प्रहरीलाई उपलब्ध गराउने सहमति बन्यो। जस अनुसार सेनाले 7000 SLR र 2641 SMG र 1000 राउन्डका दरले गोली पनि प्रहरीलाई दिने तय गरियो। त्यसका लागि सरकारले 17 करोड 50 लाख रुपैयाँ सेनालाई पठायो। तर पछि सेनाले प्रहरीलाई हतियार दिन आलटाल गर्यो। गृहमन्त्री गोविन्दराज जोशीले पछिल्लो प्रगतिबारे बुझ्न खोज्दा सशस्त्र प्रहरी फोर्स गठन नभइसकेको र हालको अवस्थामा नेपाल प्रहरी सो हात हतियार प्रयोग गर्न सक्षम नभएकोले हतियार दिन नसकिने जवाफ सेनाले दियो। दोस्रो विश्वयुद्धताका प्रयोगमा आएको 303 राइफल चलाइरहेको नेपाल प्रहरी सेनाको सो जवाफबाट अचम्ममा परे। एकातिर माओवादीले देशभर चौकीहरूमा आक्रमण गरिरहेको, अर्कोतर्फ हतियार दिने शर्तमा पैसा पनि लिइसकेको अवस्थामा नेपाली सेनाले प्रहरीलाई नराम्ररी फसाउन पुग्यो। यस्तो संवेदनशील अवस्थामा पनि देशभित्रको सुरक्षा निकाय सेना र प्रहरी बीचको हानाथापले देश नराम्ररी भुमरीमा फस्दै गयो। नेपाली सेनाको त्यस्तो व्यवहारबाट गृहमन्त्री जोशी र प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल निरीह बने। प्रहरी प्रमुख खरेल कहाँ र कति बेला सिपाहीमाथि आक्रमण हुने र कतिजना मारिने भयले उनलाई सताउन थाल्यो। आधुनिक हतियारहरू भएको माओवादीसँग लड्न प्रहरीसँग केवल मनोबल बाहेक केही पनि थिएन। विक्रम सम्वत 2057 साल असोज 1 गते एक ठूलो माओवादी दल रुकुमतिरबाट डोल्पाको सदरमुकामतर्फ गइरहेको खबर गृहमन्त्री गोविन्दराज जोशीले गुप्त रूपमा थाहा पाए। यस लगत्तै उनले मध्यपश्चिमका डीआईजी राजेन्द्र बहादुर सिंहसँग सम्पर्क गरे। डीआईजी सिंहले दशैं अघि कुनै पनि हालतमा आक्रमण नहुने जानकारी गृहमन्त्रीलाई दिए। तर पनि गृहमन्त्रीले गृह सचिव पद्म प्रसाद पोखरेलसँग समन्वय गरेर विशेष कदम चाल्न निर्देशन दिए। यसको 2 दिनपछि अर्थात् असोज 3 गते डोल्पाका प्रमुख जिल्ला अधिकारी परशुराम अर्यालले कुनै पनि बेला माओवादी आक्रमण हुन सक्ने भन्दै तत्काल थप सुरक्षा व्यवस्था मिलान गर्न गृह मन्त्रालयलाई आग्रह गरे। यही बीचमा उनले नजिकै रहेको नेपाली सेनाका मेजरसँग यसबारे छलफल गरे, तर मेजरले त्यस्तो केही छैन, ढुक्क भएर बसे हुन्छ भने। डोल्पाका प्रमुख जिल्ला अधिकारी अर्यालको खबरले गृहमन्त्री जोशी निकै चिन्तित देखिए। उनले प्रहरी महानिरीक्षक खरेलसँग दुनैको सुरक्षा सम्बन्धी विशेष छलफल गरे र दुनैमा थप प्रहरीहरू पठाउने निधो गरे। यही सिलसिलामा असोज 7 गते प्रहरी प्रमुख अच्युत कृष्ण खरेलले नेपालगञ्जमा रहेको क्षेत्रीय प्रहरी प्रमुख डीआईजी राजेन्द्र बहादुर सिंहलाई खोजे। उनीसँग सम्पर्क हुन सकेन। त्यसपछि उनले कर्णालीका एसएसपी ज्ञानेन्द्र राईलाई कल गरे। उनको पनि अत्तो पत्तो थिएन। प्रहरीको नियम अनुसार जिल्ला प्रमुखले कार्यक्षेत्र छोड्दा आईजीलाई जानकारी गराउनु पर्नेमा डीआईजी राजेन्द्र बहादुर सिंहले एसएसपी ज्ञानेन्द्र राई समेतलाई साथमा लिएर कर्णाली एयरको हेलिकप्टरबाट मानसरोवर घुम्न निस्केको थाहा पाए। यसले स्थितिलाई झन जटिल बनाउँदै लग्यो।
यसरी संवेदनशील क्षेत्रमा खटिएका दुई जिम्मेवार अधिकारीहरू प्रहरी महानिरीक्षककै सम्पर्कबाट बाहिर बस्नु खरेलको लागि उदेक लाग्दो विषय बन्न गयो। सेनाले हतियार नदिएको र आफ्नो मातहतका प्रहरीहरूले पनि कार्यालय छोडी अन्यत्र गएपछि दुनैको सुरक्षामा झन चुनौती थपिँदै गयो। कुनै पनि बेला स्थिति भयावह हुन सक्ने आंकलन गर्दै असोज 8 गते प्रहरी प्रमुख खरेलले हतार हतारमा नेपालगञ्ज र रुकुमबाट स्वचालित हतियार सहित 48 जनाको थप प्रहरी टोली हेलिकप्टर मार्फत दुनै पठाए। दुनै आइपुगेका थप प्रहरीहरूको लागि सो क्षेत्र नयाँ थियो। उनीहरूले सो क्षेत्रलाई राम्ररी आकलन गर्ने मौका पाएनन् र सो रात जिल्ला प्रहरी कार्यालयमा गई बसे। विक्रम सम्वत 2057 असोज 8 गते राति 11 बजेतिर अन्दाजी 1000 माओवादीहरूले डोल्पाको सदरमुकाम दुनैमा भीषण आक्रमण गर्यो। बिस्तारै उनीहरूले दुनै बजारलाई घेराउ गर्दै लगे। एक समूहले रातको 1 बजेतिर जिल्ला प्रहरी कार्यालयमा 81 बम प्रहार गर्दै आक्रमण सुरु गर्यो। सुतिरहेका थप प्रहरीहरू आत्तिएर उठे र अन्धाधुन्द गोली चलाउन थाले। माओवादीले आफ्नो घेराबन्दीलाई साँघुरो बनाउँदै लग्यो। तर पनि प्रहरीहरूले सीमित हतियारको भरमा रातभरि प्रतिकार गरिरहे। जिल्ला प्रहरी कार्यालय ध्वस्त भयो। माओवादीको अर्को समूहले डोल्पा स्थित कारागारमा पनि आक्रमण गर्यो। नेपाल बैंक लिमिटेडको शाखा कार्यालय पनि पुरै क्षतिग्रस्त हुन गयो। दुनैको विभिन्न स्थानहरूमा भीषण आक्रमण गरी त्यहाँको संरचनाहरू ध्वस्त बनाइयो। माओवादीको आक्रमण भएको थाहा पाएपछि राति नै गृहमन्त्री जोशीले जिल्ला प्रमुख परशुराम अर्यालसँग टेलिफोन सम्पर्क गरे, तर उनीहरू बीचको कुराकानी पूरा हुन पाएन। अचानक जिल्ला प्रमुखको निवासमा माओवादीहरूले आक्रमण गरेपछि उनी खाटमुनि लुक्न पुगे। यत्रो विशाल आक्रमण हुँदा र केही प्रहरीहरू मारिँदा पनि आधा घण्टाको पैदल दूरीमा रहेको ब्यारेकबाट सेना निस्किएन। सेना पुरै नतमस्तक भइदियो। भोलिपल्टको बिहानीसँगै आक्रमण रोक्यो र माओवादीहरू त्यहाँबाट भागे। यसपछि मात्र दुनैको दुर्गति थाहा लाग्यो। सो भीषण आक्रमणमा परी 17 जना प्रहरीहरूले ज्यान गुमाउनुको साथै 48 जना घाइते र 47 थान हात हतियारहरू लुटिन पुग्यो। जिल्ला कारागारका 11 जना सुरक्षा गार्डहरूलाई अपहरण गर्यो। 19 कैदीहरूलाई मुक्त गर्यो, जसमध्ये 17 जना फरार भए भने 2 जना त्यहीँ बसे। नेपाल बैंकको शाखा कार्यालयबाट 6 करोड रुपैयाँ लुटियो। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखको निवास ध्वस्त बनाइयो। प्रमुख जिल्ला अधिकारीका 5 मध्ये 3 जना बडीगार्डहरू मारिए। मालपोत कार्यालयमा हमला गरी त्यहाँका सबै कागज पत्रहरू जलाइदिए। ध्वंसात्मक आक्रमणमा परी दुनै पुरै कुरूप बन्न गयो। यो खबरले असोज 9 गते बिहान राजधानी निकै तातियो। यस विषयमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री जोशी बीच गम्भीर छलफल भयो। प्रधानमन्त्री कोइरालाले तत्कालै राजाका प्रमुख सचिव पशुपति भक्त महर्जनलाई फोन लगाए। प्रमुख सचिव महर्जनले प्रधानमन्त्रीलाई एउटा जानकारी दिँदै भने, सरकारले दुनै सवारी हुने इच्छा देखाई बक्सेको छ। यो सुनेर प्रधानमन्त्री कोइराला छक्क परे र लगत्तै उनले गृहमन्त्री जोशीलाई दुनै जानलाई तयार हुन निर्देशन दिए र उनी दरबारतिर हानिए। राजदरबार पुग्ने बित्तिकै राजाले पीएम यत्रो ठूलो घटना भयो, एकपटक म आफै दुनै जान्छु। प्रधानमन्त्री कोइरालाले तत्काल सरकार त्यहाँ जान उपयुक्त नहोला, मैले त्यहाँको सम्पूर्ण विवरण तयार पार्न गृहमन्त्रीलाई निर्देशन दिइसकेको छु भने। यसपछि मात्र राजा वीरेन्द्रले दुनै भ्रमण रद्द गरे। सोही भेटको बेला प्रधानमन्त्रीले प्रधान सेनापतिलाई राजदरबार बोलाए। राजाको उपस्थितिमा प्रधानमन्त्री र प्रधान सेनापतिबीच सेनाले तुरुन्तै घेराबन्दी गर्ने र लुटिएका हात हतियारहरू खोज्ने तय भयो। यसपछि प्रधानमन्त्री कोइराला राजदरबारबाट बाहिर निस्किए।
विक्रम सम्वत 2057 साल असोज 10 गते बिहानै गृहमन्त्री जोशी, प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल, सांसद नरबहादुर बुढा, डोल्पा विकास समितिका सभापति वरिष्ठ प्रहरी उपरीक्षक अमरसिंह शाहले माओवादीद्वारा ध्वस्त पारिएको जिल्ला प्रहरी कार्यालय, जिल्ला कारागार शाखा, नेपाल बैंक लिमिटेड, मालपोत कार्यालय र जिल्ला प्रशासन कार्यालयको स्थलगत निरीक्षण गरे। गृहमन्त्री जोशीले दुनै भ्रमणको क्रममा हेलिकप्टरबाट सो क्षेत्रको वरिपरि 60-70 जनाको भिन्न भिन्न आतंककारी जत्थाहरू आराम गरिरहेको देखे। यसपछि उनले तत्कालै प्रधान सेनापति प्रज्वल शमशेर राणालाई फोन गरी तत्कालै कारबाही गर्न आग्रह गरे। तर यसको ठिक विपरीत सेनाले सो क्षेत्रहरूमा माओवादी नभएको भन्दै आक्रमण गर्नु नपर्ने रिपोर्ट प्रस्तुत गर्यो। यसरी सेनाले प्रहरीलाई साथ नदिनुको साथै असक्षम र असफल बनाउन हर कदम प्रयत्न गरिरह्यो। दुनैबाट फर्किएपछि गृहमन्त्री जोशीले माओवादी विद्रोह नियन्त्रण गर्न सरकारी प्रयासमा सेनाले कुनै पनि सहयोग नगरेको खुलासा गरे। यसबाट सेना र सरकार बीचको तिक्तता बढ्दै गयो। विक्रम सम्वत 2057 साल असोज 12 गते दुनै घटनाबारे राजा वीरेन्द्रलाई जानकारी दिन प्रधानमन्त्री कोइराला नागार्जुन दरबार पुगे। सो भेटमा राजा वीरेन्द्रले कोइरालालाई भने, पीएम प्रहरी असफल भइसक्यो, यसले माओवादी हराउन सक्दैन। गृहमन्त्री, गृह सचिव र आईजीपी हटाउनुहोस्, म सेना परिचालनको लागि सहयोग गर्छु। यसपछि प्रधानमन्त्री कोइरालाले पनि गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई राजीनामा गराउन लगाएर जनमानसको आक्रोश पनि शान्त पार्ने प्रयत्न गर्नेछु भनी राजालाई विश्वस्त पारे। नागार्जुन दरबारबाट फर्किए लगत्तै कोइरालाले मन्त्री परिषद बैठक बोलाए। सो बैठकमा उनले गृहमन्त्री गोविन्दराज जोशीसँग राजीनामाको माग गरे। यसको अर्को दिन अर्थात् विक्रम सम्वत 2057 साल असोज 13 गते गृहमन्त्री जोशीले आफ्नै कार्यकक्षमा एक पत्रकार सम्मेलन गरे। सो पत्रकार सम्मेलनमा उनले दुनैमा माओवादीबाट भएको धनजनको क्षतिपछि केही मूलभूत प्रश्न उठेको छ, ती प्रश्नहरू छानबिन गर्न पदमा बसिरहनु उचित नभएकोले सो सन्दर्भमा गठन गरिएका जाँचबुझ समितिलाई समेत काम गर्न सजिलो होस् भन्दै गृहमन्त्रीको पदबाट राजीनामा दिन गइरहेको जानकारी गराए। यसका साथै उनले आन्तरिक सुरक्षामा सेनाको भूमिकाप्रति प्रश्न गर्दै शाही नेपाली सेनाले हतियार उपलब्ध गराउने सहमति भएपछि 17 करोड रुपैयाँ सेनालाई दिएको, तर प्रहरीमा दक्षता नभएकोले हतियार दिन नमिल्ने जवाब सेनाले दिएको भन्दै दुखेसो पनि पोखे। विक्रम सम्वत 2057 साल असोज 17 गते प्रधानमन्त्री कोइरालाले प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलसँग पनि राजीनामाको माग गरे। उनले तत्कालै राजीनामा दिन चाहेनन्, तर बिदामा बस्ने विकल्प रोजे। यसको केही दिनपछि नै अर्थात् असोज 27 गते अच्युत कृष्ण खरेलले प्रहरी महानिरीक्षकको पदबाट राजीनामा दिए। वास्तवमा खरेललाई बर्माको राजदूत बनाउने योजनासहित राजीनामा दिन लगाइएको थियो, तर उनलाई बर्माको राजदूतमा नियुक्त गर्न पठाइएको प्रस्तावलाई राम्रो कार्यक्षमता नदेखाएर राजीनामा दिएको आईजीपीलाई तत्कालै राजदूतको रूपमा पुरस्कृत गराउँदा नकारात्मक सन्देश जाने भएकोले उनको प्रस्तावलाई राजाद्वारा अस्वीकार गरियो। वास्तवमा दुनै आक्रमण माओवादी क्रान्तिको लागि कोसे ढुङ्गा साबित भयो। भूमिगत भएको 5 वर्षमा माओवादीले गरेको यो नै पहिलो सबैभन्दा ठूलो आक्रमण थियो। तर यही घटनाले नेपालको सुरक्षा व्यवस्थालाई छताछुल्ल बनाइदियो। दुनै घटनाले सरकार र सेनाको द्वन्द्वलाई उत्कर्षमा ल्याइदियो। यसैको फाइदा उठाउँदै माओवादीले आफूलाई अझ बृहत र सशक्त बनाउँदै लगे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।